सबैजनालाई स्वागत छ च्यानल। फेरि आज नयाँ भ्लग लिएर आइसकेको छु। अनि के छ खबर तपाईँहरूको? सन्चै हुन्छ होला सबैजना। म एकदमै सन्चै छु। आज चाहिँ रमाइलो मौसम, रमाइलो राम्रो घाम लागिरहेको छ। अनि आज खानासाना खाएर अनि अब हाम्रोतिर त घाम लाग्दैन नि त, 10-11 भर्खर घाम झुल्केछ कि घरमा। अनि तै पनि जाडो हुन्छ। अनि त्यही भएर म यता पारी बारीमा घाम ताप्न जाँदैछु। अब खाना खाएर एकछिन मजाले घाम ताप्ने हो। अनि त्यसपछि अब गाउँघरको काम त हो, काम केही छैन, अब बाख्रा हेर्न जानुपर्छ कि यतिकै घर बस्ने कि कामै छैन। अनि त्यही भएर म तपाईँहरूमा सानो भिडियो लिएर आएको। अब डेली भ्लग बनाउन सक्दिनँ, तर आज म बनाउने कोसिस गरेको छु कि। कति रमाइलो छ गाउँघरतिर नै रमाइलो। हेर्नु न साथीहरू, पारीको गाउँ कति राम्रो छ। त्यो हाम्रो गाउँ हो के, पहिलेको गाउँ, हामी त बसाइ सरेर आएको। अनि यी पहाड लेकतिर छु म त, लेकतिर भन्नु रमाइलो छ हाम्रो गाउँघरतिर। यतिखेरको मौसम चाहिँ गाउँमै राम्रो हुन्छ कि। अनि घाम लागेर यस्तो भएको छ। मनिषा बोल्दैन, घाम तापिरहेछन् सबै साथीहरू पारी, साथी होइन बहिनीहरू। हामी पनि घाम ताप्ने हो अब। आनन्द यस्तो चर्केको घाम लागेको छ, देखिन घामको किरणले। यो हाम्रो आलुबारी, आलु टन्नै लगाएको छ कि यसपालि। आलु आलु खानुपर्छ, तरकारी। खाना खाइयो साथीहरू घाममा बसेर। ए पारी भाइहरू घाम ताप्न आछन् ती, म पनि घाम ताप्छु अब। तिमीहरू यत्न घाम ताप्न आउँछौ? साथीहरू हामी घाममा बसिरहेछौँ होइन, तपाईँहरूले देख्नुभएको छ। यहाँ यी सानो बाबुले यहाँ बाटो नकुद्नु नकुद्नु भन्नुहुन्छ। हेलो भनिदिनुहोस् न, नमस्ते भनिदिनुहोस्। शर्म लाग्छ रे, शर्म लाग्छ रे, शर्म लाग्छ रे। हो सबैभन्दा दुःखको घडीमा गर्छु तिम्रै सम्झना बढीमा, टाढा टाढा भइसके खुसीहरू त लान्छौ भने मायाले दिन्छु मुटु काटेर, तिमीलाई दिने मसँग छैन अरू त। पारीको गाउँ कस्तो राम्रो देखिरहेको साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो गाउँ यस्तो रमाइलो छ, राम्रो छ होइन। तर राम्रो त आफ्नो जन्मेको गाउँ त जसलाई नै राम्रो लाग्छ जस्तो भयो नि, तर पनि गाउँघर रमाइलो लाग्छ, रमाइलो त लाग्छ। हात खुट्टा फुटेर, गाला फुटेर होइन, एउटा धुलोले गर्दा एउटा राम्रो भएन। बाबुहरू बहिनीहरू पारी बसिरहन् घाममा। तपाईँहरूमा धेरै भयो गीत नगाएको पनि, एउटा गीत गाउँछु भनेर तयार भएको थिएँ, त्यत्तिकै हावामा गाएँ एउटा गीत। अब चाहिँ अर्को गीत गाउँछु है म। के गीत गाउँ भन्दाखेरि मर्दैन माया जुनी जुनीसम्म, माया लाको सवाल छ, कसम खाएको सवाल छ, हे ईश्वर पुऱ्याइदेऊ मलाई उनीसम्म हो, हे ईश्वर पुऱ्याइदेऊ मलाई उनीसम्म। हेर्नु साथी, त्यो पारि देखिरहेको घर चाहिँ हाम्रो घर हो है। त्यस्तो अँध्यारोमा छ अनि किन जाडो नहुनु, घामै आउँदैन कि, यस्तो छ हाम्रो घर।
रिपा भन्छन् होइन, पहाडमा घर भएको भए पो जाडो हुँदैन। त्यही भएर हामी घाम ताप्छौँ कि एकछिन 1-1.5 घन्टा आनन्द बस्छौँ होइन, काम छैन नि त आजभोलि धेरै त्यस्तो। हे लाउरे दाइले लाने भए दिउँला रुमाल बैना, हे लाउरे दाइले लाने भए दिउँला रुमाल बैना, 20 दिन छुट्टी हो कि माया बस्छौ 1-2 महिना, बस्छौ 1-2 महिना। है लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। यो गीत मैले सपनामा गाइरहेको थिएँ होइन, सपनामा गीत गाएको नराम्रो भन्छन्, तर मैले सपनामा गाएको थिएँ, तर विपनामा पनि गाएँ, विपनामा पनि गाएँ सपनामा गाएको गीत। अनि यस्तै हो साथीहरू, अब बोल्न चाहिँ आउँदैन, के बोल्नु है, भ्लग त बनाउनु मन लाग्छ, बोल्नै आउँदैन। अनि पारीको गाउँ पनि देखाउँछु म तपाईँहरूलाई। ल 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 सम्झेउ र सम्झेउ र बालुकी लायो तिम्रै यादले कलेजी छेउ खायो। के खानेको बाबु यो?
मुलो।
मुला हो? खोइ त भेटाएन त। खोइ मुला? भेटेन? आमामा। हेर्नु है साथीहरू, अब गीत पनि गाइयो, कस्तो लाग्छ यस्तो कमेन्ट गर्नु होला कमेन्टमा होइन। किन साथीहरू कसैले पनि कमेन्ट गर्नुभएको छैन अनि भ्युज पनि आएको छैन क्या आजभोलि मेरो भिडियोमा, के भयो त है, राम्रो भएन होला सायद। के गर्नु अब यो आइफोन क्यामेरा होइन, सिम्पल साधारण मोबाइलबाट भिडियो बनाएको भएर पनि लाइक कमेन्ट नआएको होला। ठिक छ, म भिडियो चाहिँ बनाउँछु होइन। ए हाम्रो घरतिर चाहिँ यस्तो छ कि गाउँघरतिर ढुङ्गा हेर्नु न साथी, कत्रो ढुङ्गा छ हेर्नु त, यस्तो छ। तर हाम्रो पुर्खादेखिको घर हो, गाउँघर हो, तर कहाँबाट आएर बसे जस्तो छ कि ठाउँ हेर्दाखेरि। तर पनि कति प्यारो लाग्छ हामी यस्तो ढुङ्गाहरूमा खेलेर हुर्केको होइन, यस्तोमा बसेर होइन, यस्तो ढुङ्गामा बसेर बस्ने होइन, अनि खेल्ने के सानोमा लुकामारी खेलेर हुर्केको यत्रो यत्रो ढुङ्गा छ। ए यहाँनिर यहाँ घामको किरणले गर्दा अँध्यारो देखिरहेछ, घाम भएन भने चाहिँ राम्रो देख्थ्यो होला। ए यत्रो छ कि ढुङ्गाहरू। हामी कति खेल्थ्यौँ सानोमा लुकामारी खेल्ने ढुङ्गामा। अनि यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यसरी क्यामेरा घुमाएर पानीको धारा छ, यहाँ पानी चाहिँ बन्द भयो, अब अर्को पानीको धारा आउँछ। ए हाम्रो घर चाहिँ त्यता छ होइन। अनुहार पनि कस्तो छ मेरो, यो नेचुरल फेस होइन, के भन्छ त्यहाँ ककिन लाहा रियल फेस रियल फेस भन्ने टिकटक बनाउँछन् नि, त्यस्तै मेरो नेचुरल फेस नेचुरल अनुहार हो यो। मात्र मुख धोएको मात्रै हो, केही पनि लागेको छैन, त्यही भएर यस्तो नराम्रो देखिरहेको छ अनुहार। ठिक छ। है हाम्रो घरतिर ढुङ्गा यत्रो छ कि आमामामा।
पानीको धारा आइरहेछ, त्यही भएर आवाज आइरहेछ। ल ल ल ल ल ल ल ल, माफ गर भुल भए। यी बाख्राहरू आनन्द बसिरहन्, यहाँनिर देख्नुहुन्छ होला, सक्नुहुन्छ होला। अब यो क्यामेरा ब्याक गर्नु मिल्दैन, अगाडिबाट मात्र भिडियो बनाउनु मिल्छ होइन, पछाडिबाट मिल्दैन कि साथीहरू। त्यही भएर अगाडिबाट जतिसम्म म यताको लोकेसन देखाउन सक्छु त्यतिसम्म मात्र देख्न सक्नुहुनेछ। अनि हाम्रो घर त यस्तै छ, देखिहाल्नुभयो तपाईँहरूले होइन। यताबाट देख्न सक्नुहुन्छ है। अनि ऊ माथितिर ती हामीले सानोमा हुँदा गाउँमा हुँदाखेरि बाख्रा चराउने, गाई चराउने ठाउँ चाहिँ त्यता हो। ए दाउरा गर्ने ठाउँ, सानो सानोमा हुँदा कि सानो सानो दाउरा गर्ने ठाउँ। आजभोलि त नौलो लाग्न थाल्यो र पनि कस्तो न्यास्रो लाग्छ। घर एक वर्ष 6 महिना घर नआउँदाखेरि कस्तो भयो होला भन्ने हुन्छ नि त। जस्तो भए पनि आफू जन्मेको हुर्केको ठाउँ हो नि त, प्यारो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन। यहाँ ग्राउन्ड छ, फुटबल खेल्ने ग्राउन्ड, बल खेल्ने ग्राउन्ड होइन। यस्तो छ नि त हाम्रो, देख्न सक्नुहुन्छ। तर कस्तो राम्रो देखिरह है, पोल छ, राम्रै छ हाम्रो घर त। आफ्नो त राम्रो लाग्छ जस्तो भए पनि हो। तपाईँहरूलाई कस्तो लाग्छ? यतातिर ती पिपलको बोट छ एउटा होइन। पारी अर्को गाउँ पनि देखाउँछु म तपाईँहरूलाई, तर देख्दैन रहेनछ, देख्दो रहेनछ। घामको किरणले यस्तो देखिरहेको छ क्या मधुरो। मेरो राशि तुला पर्यो, तिम्रो राशि कन्या कस्तो जोडी मिलाइदिऊ धन्य प्रभु धन्य धन्य। कस्तो नराम्रो अनुहार छ, बिरामी भएको अनुहार हो नि त यो मेरो। सन्चो छैन म, तर पनि भिडियो चाहिँ बनाउँछु म, यदि मरिहालेँ भने। भिडियो हेर्न सक्नुहुन्छ। के ला हाम्रो घर बुवा आउनु भएछ, बुवा आउनु भयो, फेरि म बन्द गर्छु। त्यसो कस्तो नराम्रो घामको किरणले छ्याप्पै छेकिदिने क्या यो, के भएको र? हाम्रो भाउजू माइत जानुभएको, ऊ त्यो बाटो आउनुहुन्छ हाम्रो भाउजू, अझै आउनु भएको छैन। मेरो रियल कोठी हो यस्तो। त्यो घामको किरण
बुहारी कहाँबाट आइन बुहारी?
खोइ अब त आउने बेला भयो, के गर्नु भएर बस्नु, आइहाल्छु भन्नुभएको थियो, फोन गर्नु।
तिम्रो त लैन के हो?
अह लानु भएन होला सायद, तपाईँ लिएर जानु न नभए।
कपडा पनि धुनु, नुहाउनु सबै त्यो पारि त्यो ब्ल्याङ्केट तन्ना छ नि, तिनी धोए नि हुन्छ नि तिनी पनि जाँगर लगाएको बेला। त्यो लगाएको नि सबै निकालेर अर्को नयाँ अर्को फेर्नु र धुनु। कहिले देखिरहेको थियो। हाम्रो बुवा, होइन, अहिले भिडियो बनाएको भने लजाउनुहुन्छ कि क्यामेरामा बुवाहरू, त्यही भएर त्यहाँ बस्नु। त्यो नजिकको मेला हेर्नु त जाँदा त केही हुन्न। माइली बुवा कहाँ जानुभयो? कराउनुहुन्थ्यो माइली बुवा। त्यो पारि मैले काटेको लिनुभएको त्यो बोराको कपडा धुने मैले काटेको थिएँ कि उता त्यो प्याजको बोराको राम्रो हुन्छ कि प्याज राखेको। लाग्दैन साथी। हेर्नु त साथीहरू, यो सानो सानो पाठाहरूले यी खुर्सानीको बोट यसरी खान्छन् हेर्नु त। यिनीहरूलाई के गर्नु, जुम्ल्या हो जुम्ल्या, यिनीहरू जुम्ल्या। यी उभिएर दुईवटा खुट्टाले टेकेर हेर्नु त। आमा लु जा, लु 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 हेर त। मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई, यो समाज त के हो र, देशै छोडी जान परे जाउँला बरीलाई। हे धुलो परे पखाल्थे पानीले, आँखा घोच्यो आँखैको नानीले, झरेको केस झरेको फुल डालीमा टाँसे जस्तै भए, छुटेपछि तिम्रो साथ फुटाएको ऐना, टुक्रा टुक्रा जोडेर गाँसे जस्तै भए। हो तिमी बाँच्ने म मर्ने जानी, यही हो मेरो मायाको कहानी, रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर, रुन्छु जहिले पनि। आजसम्म पर्खिँदा आएनौ, अब त भेटै हुन्न कहिले पनि। ल है साथीहरू, गीत पनि गाइयो होइन, मनपर्ने गीतहरू मेरो यिनै हुन्। त्यति धेरै स्वर त छैन, गाउन चाहिँ मन लाग्छ, म बेला बेलामा गाउँछु। एकदमै मनपर्ने गीत विष्णु महाजी दिदीले गाउनुभएको गीत हो यो, रुन्छु जहिले पनि। र गोविन्द पङ्गेनी हो कि गाउने हुनुहुन्छ होला सायद, यदि रङ भएको भए सरी। गाउने गायक गोविन्द पङ्गेनी नै होला सायद। र अर्को गीत पनि गाएको थिएँ मैले, विमला छेत्री र विष्णु माझीले गाउनुभएको गीत झरेको फुल भन्ने, एकदमै राम्रो मर्मस्पर्शी लोक भाका लोकदोहोरी गीत रहेको थियो। एकदमै सुन्ने गीत हो, मैले मन पराउने गीत। म गाएँ थोरै जानी नजानी भए पनि, त्यति धेरै न्याय दिनु त सकिनँ होला, र पनि मलाई मनपर्ने भएर गाएँ। उहाँहरू दिदी दाईहरूप्रति धेरै सम्मान छ यति राम्रो गीत गाउनुभएकोमा। अनि सर्जक स्रष्टाप्रति पनि धेरै सम्मान, यति राम्रो गीत लेख्नुभएकोमा। अनि अर्को गीत पनि गाएँ मैले, लाउरे दाई छुट्टीमा आएको हाँसो बोल्न मौकाले भेट भएको भन्ने एकदमै पुरानो गीत रहेको थियो, धेरै राम्रो गीत, यो पनि गाएँ। अर्को बसन्त थापाको गीत रहेको थियो, अनि बसन्त थापाको गीत पनि भनिहालेँ तपाईँहरूले, तर कसले लेख्नुभएको, तर गीत चाहिँ उहाँले गाउनुभएको थियो। स्मृति शाही बसन्त थापाले गाउनुभएको गीत मर्दैन माया जुनी जुनीसम्म भन्ने गीत पनि गाएँ। मैले धेरै मनपर्ने गीत हो, सम्मान छ उहाँहरूलाई पनि। अनि अर्को गीत चाहिँ के गाएको रे बिर्सेँ, ए नयाँ गीत बद्री पङ्गेनीको मेरो राशि तुला तिम्रो राशि कन्या, कस्तो जोडी जुडाइदियौ धन्य धन्य प्रभु धन्य भन्ने गीत एकदमै चलेको टिकटकमा होइन, एकदमै राम्रो गीत। समीक्षा अधिकारी अनि बद्री पङ्गेनीले गाउनुभएको गीत पनि गाएँ मैले थोरै मात्र। अनि अर्को गीत पनि के गीत गाएँ बिर्स्यो। ल सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद छ। मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, रूपा पुन मगर सर्च गरेर सबैले साथ सपोर्ट दिनुहोला र धेरैभन्दा धेरै मन पराइदिनु होला र यहाँहरूप्रति धेरै धन्यवाद छ। कतिपय धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, मैले कमेन्टको रिप्लाई दिन पाएको छैन, म धेरै सन्चो पनि छैन र यही भिडियो मार्फत यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुने सबैजनालाई मनैदेखि हृदयदेखि धन्यवाद। अझै धेरै माया गरिदिनु होला मेरो भिडियोलाई। मैले जाने नजाने भए पनि बोलेर भ्लग सानोतिनो होइन भ्लग बनाएको छु, यहाँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने आशाका साथमा। बोल्न पनि खासै जान्दिनँ म, बोल्दा बोल्दै के बोल्छु होइन, त्यसको लागि माफी। बिस्तारै सुधार हुँदै जानेछ मेरो भोइसमा, बोल्ने तरिका खासै छैन कि मेरो, मलाई जे आउँछ त्यही बोल्छु। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म फेरि पनि अर्को नयाँ भ्लग लिएर आउनेछु भन्दै बाई बाई सबैजनालाई। शुभ दिन, तपाईँको बाँकी पल शुभ रहोस्। Bye bye.